राष्ट्रपति रामचन्द्र पौडेलले तीनवटा अध्यादेश जारी गर्नुभएको छ। राष्ट्रपति पौडेलले जारी गर्नुभएको तीन मध्ये सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था गर्न बनेको अध्यादेश 2083ले दर्जनौं सार्वजनिक निकायमा कम्पन सिर्जना गरेको छ। 1594 पदाधिकारी एकैचोटि पदमुक्त भएका छन्। विभिन्न सार्वजनिक निकायमा गत 12 चैत अगाडि नियुक्त पदाधिकारीको नियुक्ति शर्त, सुविधा वा बाँकी पदावधि जेसुकै भए पनि स्वत पदमुक्त हुने व्यवस्था अध्यादेशमा गरिएको छ। सरकारी पदाधिकारीहरूको सामूहिक पदमुक्ति पार्ने र यसले पार्ने अबको प्रभाव र अबको नियुक्ति प्रक्रिया लगायतका विषयमा कुराकानी गर्नका लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ पूर्व प्रशासक गोपीनाथ मैनाली। मैनालीजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
हजुर, धन्यवाद।
अब संवैधानिक र कानुनी रूपमा यति ठूलो संख्यामा 1594 सरकारी पदाधिकारीहरूको सामूहिक पदमुक्ति कतिको जायज छ?
यसलाई चाहिँ के भन्नुपर्छ त भन्दाखेरि चाहिँ अहिलेको यो सरकारले लिएर आएको अध्यादेशको आधारमा हामी के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ भिक्टर्स बिलन the prize अथवा विजेताको पक्षमा इनाम हुन्छ भन्ने जुन अमेरिकाको पहिलाको सिस्टम थियो नि त, यही सिस्टम लागू गर्न खोजेको जस्तो अलिकति कार्यकारी प्रक्रियाबाट चाहिँ प्रधानमन्त्रीज्यू चाहिँ अगाडि बढ्न खोजेको जस्तो देखिन्छ। यसले दुईवटा कुराहरू, जो अस्वस्थ रूपमा चाहिँ नियुक्ति भएका व्यक्तिहरू थिए, जसलाई चाहिँ राजनीतिक रूपमा चाहिँ टिपेर चाहिँ उहाँहरूको योग्यता नहेरिकन चाहिँ भर्ना गरिएका, नियुक्ति गरिएका, जिम्मेवारी दिएका व्यक्तिहरू थिए, जसले चाहिँ पदले पनि उहाँहरूलाई अन्तर्बोध गरेको थिएन, उहाँले पनि पदलाई दिनुपर्ने गर्नुपर्ने न्याय गर्न सक्नुभएको थिएन। यसको लागि त यसले न्याय गरेको छ, एकदमै न्याय गरेको छ, किनभने अब उपयुक्त पदहरू छिटो प्राप्त गर्ला। तर कतिपय पदहरू चाहिँ तपाईँको वैधानिक प्रक्रिया अवलम्बन गरेर पुरा गरेका हुनुहुन्छ, जस्तो लोकसेवाको सम्बन्धमा पुरा गरेका पदहरू। यस्तोको लागि चाहिँ के हुन्छ, यसमा चाहिँ अलिकति चाहिँ कानुनी प्रश्न पनि होला, अलिकति तपाईँको चाहिँ यसले छुट्टै प्रभाव पार्न सक्ने कुराहरू पनि होला, जो टेस्टको आधारबाट, जो मेरिटको आधारबाट छानिएका छन्। केही पदाधिकारी चाहिँ यसरी पनि छानिएका छन्, कसलाई चाहिँ नेपाल सरकारले चाहिँ विशेष तपाईँको चाहिँ रणनीतिक योजना लिएर अथवा परीक्षा लिएर र एक प्रकारको पदलाई चाहिँ तपाईँको चाहिँ सिधै नियुक्ति पनि गरिएको छ। भनेपछि सिधै नियुक्ति गरिएको पदहरू यसरी चाहिँ तपाईँको चाहिँ अर्को कार्यकारी आइसकेपछि जस्तो योजना आयोगमा, महान्यायाधिवक्तामा जसरी खोसिएको छ, सञ्चालक समितिका पदाधिकारीहरू, प्रतिष्ठानका पदाधिकारीहरू र तपाईँको चाहिँ लिमिटेड कम्पनी समितिका पदाधिकारीहरूलाई चाहिँ यसरी हटाउनु चाहिँ मलाई लाग्छ यो चाहिँ ठिकै हो जस्तो मलाई लाग्छ।
के यसलाई अब हामीले राजनीतिक क्लिनअप भन्न मिल्छ कि वास्तविक सुधारको कदम हो यो?
यसलाई दुई प्रकारको हेर्नुपर्छ। अब यो वास्तविक सुधार हो कि होइन त यसपछि गर्ने नियुक्तिबाट देखिन्छ। अहिले गरिएको निर्णय चाहिँ तपाईँको चाहिँ ठिक छ भन्छु मैले, तर त्यो निर्णय पनि तपाईँको चाहिँ कतिपय कुराहरूमा अलिकति परिपक्वता अलिक भएन कि जस्तो पनि मलाई लाग्छ। गरिएको निर्णय त्यसको सारमा चाहिँ ठिक छ, किनभने धेरै व्यक्तिहरू चाहिँ तपाईँको अलिकति त्यो पदले नचिनेका व्यक्तिहरू, पदमा अलिकति योग्यता नभएका व्यक्तिहरू, योग्यताको पुष्टि, वैधताको पुष्टि नभएका व्यक्तिहरू हटाउनु चाहिँ एकदमै ठिक छ भन्छु मैले। तर यसले चाहिँ तपाईँको चाहिँ कस्तो चाहिँ प्रभाव पार्छ भन्ने विषय चाहिँ अब व्यक्ति, सरकारले कस्तो व्यक्तिलाई नियुक्ति गर्छ, कुन प्रक्रियाबाट नियुक्ति गर्छ, छिटो छिटो नै नियुक्ति गर्नुपर्ने अवस्था छ, यसको कार्यविधि कसरी निर्धारण गर्छ, फेरि पहिलाको जस्तो गरी चाहिँ टिपेर नियुक्ति गरियो भनेदेखि त यो कुराहरू ठिक होइन। जस्तो भनौँ न, केही पहिला तपाईँको चाहिँ युनिभर्सिटीहरूमा तपाईँको चाहिँ योग्यता प्रणाली लागू भइसकेको थियो होइन, लोकसेवाको सम्बन्धमा अथवा चाहिँ तपाईँको चाहिँ शिक्षा मन्त्रालयले अथवा सर्चिङ कमिटीले केही तपाईँको चाहिँ विधिहरू राखेर गरिसकेको थियो, त्यो कुराहरू ठिक थियो। तर पछिल्ला सरकारहरूले त्यसलाई चाहिँ परिवर्तन गरे। जस्तो गोविन्द केसीले गरेको आन्दोलनको चाहिँ तपाईँको निष्कर्ष के पनि थियो त भन्दा चाहिँ सबै शैक्षिक निकाय प्रतिष्ठानमा चाहिँ गरिने नियुक्ति, प्रतिष्ठानहरूको नियुक्ति चाहिँ योग्यता प्रणालीको आधारमा गर्नुपर्छ। एकपटक नेपाल सरकारले तपाईँको उसमा काठमाडौँ विश्वविद्यालयमा योग्यता प्रणाली पनि लागू गर्यो, फेरि पछिल्लो दिनमा चाहिँ त्यो हटाइयो। त्यस कारणले चाहिँ अब गर्ने नियुक्ति कुन प्रक्रियाबाट जान्छ, कति छिटो हुन्छ अथवा कुन योग्यता प्रणाली अवलम्बन गर्छ कि गर्दैनौ, त्यसको आधारमा हामी के भन्न सक्छौँ त भन्दा चाहिँ यस सम्बन्धी निर्णयले कति वैधता प्राप्त गर्छ अथवा देशलाई यसले के फाइदा पुर्याउँछ, संस्थालाई कसरी चाहिँ फाइदा पुर्याउँछ भन्ने कुरा चाहिँ यसपछिको तपाईँको नियुक्तिको प्रक्रियाले निर्धारण गर्छ।
अब जसरी यो निर्णयले कतै अस्थिरता बढाउने पो हो कि भोलिका दिनमा सरकारै पछि आफू अनुकूलका नियुक्ति हुने पो हुन् कि भन्ने संशय पनि उत्तिकै बढिरहेको स्थिति छ। अब यो निर्णयले प्रशासनिक सुधारमा सहयोग गर्छ कि अस्थिरता निम्त्याउन सक्छ, यहाँलाई के लाग्छ?
तत्काल चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ अस्थिरता निम्त्याएको जस्तो पनि भयो, देखियो, यो देखिसक्यो होइन।
कतिपय पदहरू कार्यकारी प्रकृतिका पदहरू, विश्वविद्यालयका पदाधिकारीहरू भनौँ अथवा संस्थानका चाहिँ सिओहरू हट्ने बित्तिकै त्यहाँ ग्याप हुने भयो। छिटो पूर्ति भएन भनेदेखि त्यसले अस्थिरता पनि निम्त्याउँछ। त्यसकारण चाहिँ छिटो पूर्ति गर्नुपर्छ। त्यो पूर्तिको प्रक्रिया चाहिँ स्पष्ट निर्धारण गर्नुपर्छ। भोलिको दिनमा चाहिँ यसलाई चाहिँ कसरी चाहिँ अवलम्बन गर्ने भन्ने किसिमको चाहिँ अब एउटा चाहिँ व्यवस्थित कानुनहरू चाहियो। जस्तो चाहिँ उच्च शिक्षा सम्बन्धी एउटा शिक्षाकै मात्रै कुरा गर्दा उच्च शिक्षा सम्बन्धी ऐन चाहियो। उच्च शिक्षाको चाहिँ तपाईँको चाहिँ एउटा छुट्टै सेवा आयोग बनाउनु पर्यो, युनिभर्सिटी पछि होइन। हाम्रो 18-19वटा कतिवटा विश्वविद्यालय छ, कतिवटा मानित विश्वविद्यालय छ। यी सबैको लागि चाहिँ एउटा तपाईँको चाहिँ सामान्य लोकसेवा आयोग जस्तो एउटा चाहिँ विश्वविद्यालय सेवा आयोग जस्तो कुराहरू बनाउनु पर्यो। मैले विश्वविद्यालयको मात्रै भने संस्थानको लागि पनि त्यस्तो गर्नु पर्यो। यसो गरिसके पछाडि चाहिँ आउने दिनलाई त्यसले चाहिँ सुनिश्चितता पनि दिन्छ, योग्यता प्रणालीको सुनिश्चितता, व्यावसायिक सुनिश्चितता पनि दिन्छ र अहिले गरेको कुराले वैधता पनि प्राप्त गर्छ, राम्रोको लागि गरिएको रहेछ भन्ने कुराको चाहिँ सन्देश पनि जान्छ। यी दुईटै कुरालाई हेरेर चाहिँ अबको नियुक्ति प्रक्रिया र चाहिँ तपाईँको साथसाथै तपाईँको चाहिँ यो पछिको दिनको लागि चाहिँ ऐन कानुन परिवर्तन गर्ने कुराहरू हामी त विधिबाट चल्नुपर्छ होइन, व्यक्तिको लडबाट भन्दा पनि विधिबाट चल्नुपर्छ। यो चल्ने प्रक्रियालाई चाहिँ निश्चित गर्न सकियो भनेदेखि चाहिँ आउने दिन चाहिँ तपाईँको चाहिँ राम्रो हुन्छ, संस्थाले राम्रो नेतृत्व पाउँछ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु।
जसरी यहाँले भनिरहनु भएको छ कतिपय पदाधिकारीहरू स्वच्छ, निष्पक्ष र मेरिटका आधारमा पनि ती पदहरूमा पुगिरहेको अवस्था पनि छ र यो भइरहँदा त्यस्ता पदाधिकारीहरू यो निर्णय विरुद्ध सर्वोच्च जान सक्ने अवस्था आउन सक्छ?
यो त जरुरी सक्छ पनि, तर जस्तो भनौँ न, कुनै व्यक्ति, म चाहिँ यसरी भन्छु, नैतिक बल भएको व्यक्ति सर्वोच्चमा जान सक्छ। जो व्यक्ति नैतिक बलै छैन उसलाई चाहिँ सिधै पिकअप गरिएको छ, ऊ त सर्वोच्च जाने, अदालत जाने उसले हैसियत पनि राख्दैन भन्छु। अझ म चाहिँ के भन्छु त भन्दा चाहिँ व्यक्तिले अहिले धेरैजसो व्यक्तिहरू जो नियुक्ति भएका व्यक्तिहरू त पूर्व पदाधिकारीहरू छन्, पहिला पेन्सन पाइसकेका व्यक्तिहरू छन्, उहाँहरूले त्यो संस्थालाई दिने कुराहरू दिइदिइसक्नुभयो। त्यस कारणले गर्दा यदि फेरि पनि उहाँले दिन सक्नुहुन्छ भने सरकारले खोजेर उहाँलाई नियुक्ति गर्छ, होइन भनेदेखि चाहिँ तपाईँको चाहिँ योग्य व्यक्तिहरूले त मलाई लाग्छ यसरी फेरि उहाँ अदालतमा पनि जानुहुन्न र अयोग्य व्यक्तिहरूको चाहिँ जाने नैतिक साहस पनि हुँदैन। मैले यसलाई दुईटा भागबाट हेरेको छु।
अब दीर्घकालीन रूपमा यसले सरकारी निकायहरूको कार्यक्षमता बढाउँछ भन्ने आधार के हुन सक्छ, यहाँलाई के लाग्छ? अब कस्ता व्यक्तिले अवसर पाउनुपर्छ, नियुक्ति प्रक्रिया कतिको स्वच्छ र निष्पक्ष र पारदर्शी होला?
म चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ अब मुख्य कुरा चाहिँ अब नियुक्ति कसरी हुन्छ भन्ने चाहिँ प्रमुख कुरा हो। यसको लागि चाहिँ तपाईँको चाहिँ प्रत्येक पदपूर्ति समितिको पदपूर्तिको लागि चाहिँ एउटा निष्पक्ष मेरिटको प्रिन्सिपलको आधारमा हुनु पर्यो। त्यो चाहिँ म चाहिँ अझ के भन्छु त भन्दा चाहिँ ठुला आयोगहरूमा, ठुला संस्थाहरूमा नियुक्ति गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो लोकसेवा आयोगकै समानता हुनुपर्छ भन्छु। कानुनले कति सम्बोधन गर्छ, लोकसेवा आयोगले कति भ्याउँछ भ्याउँदैन, प्रक्रियाले निष्पक्षता देख्ने कुराहरू नचिनिकन, व्यक्तिलाई चाहिँ तपाईँको नदेखिकन, बायस नभइकन, अव्यक्त तहको पनि बायस, अनकन्सियस बायस पनि नभइकन गर्न सक्ने चाहिँ क्राइटेरिया यदि हामीले निर्धारण गऱ्यौँ भनेदेखि, गर्नुपर्छ, त्यो गऱ्यौँ भनेदेखि राम्रो हुन्छ। तर तत्कालको लागि त्यो कुराहरू गर्नको लागि चाहिँ छुट्टै कानुनबाट हामी गर्न सक्दैनौँ। त्यस कारणले यसको लागि पनि तत्काल तपाईँको चाहिँ व्यवस्थापन गर्नको लागि लोकसेवा आयोगको संलग्नतामा म त के भन्छु त भन्दा लोकसेवा आयोग नै एउटा यस्तो निष्पक्ष संस्था हो जसप्रति हामीले त्यति प्रश्न उठाउन सकेका छैनौँ। त्यहाँकै तपाईँको चाहिँ विशेष व्यवस्था गरेर चाहिँ ठुला पदाधिकारी नियुक्तिको लागि चाहिँ त्यसकै संलग्नता चाहिन्छ र उल्लेख गरेका कुराहरूमा अहिलेसम्म प्रश्न उठेको छैन। यस्तै प्रश्न नउठ्न सक्ने अवधारणा, क्राइटेरिया, आधारहरू पर्यो र सरकारले चाहिँ एउटा चाहिँ कस्तो व्यक्ति नियुक्ति गर्न हुन्छ वा हुँदैन भन्ने किसिमको एउटा प्रोफाइल, स्किल प्रोफाइल, उसको एकाडेमिक प्रोफाइल, उसको चाहिँ तपाईँको इन्टिग्रिटीको प्रोफाइल, सबै पदाधिकारी जो जो नियुक्तिको लागि योग्य व्यक्ति हुनुहुन्छ यसको लागि तत्कालै चाहिँ तपाईँको चाहिँ त्यो व्यक्ति कहाँ योग्य हुन्छ भनेर एउटा तपाईँको प्रोफाइल पनि मेन्टेन गरोस्। त्यो प्रोफाइलको आधारबाट चाहिँ सरकारले चाहिँ तपाईँको चाहिँ नियुक्तिको प्रक्रिया अगाडि बढाउनुको लागि सरकारलाई पनि सजिलो हुन्छ र त्यसलाई चाहिँ हामीले के भने उम्मेदवारको लिस्ट, लोकसेवाले उम्मेदवारको लिस्ट भनेको जस्तै गरी सरकारको लागि चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ विवरण पत्र भन्नुहोस् न, तपाईँको चाहिँ सम्भाव्य व्यक्तिहरूको सूची वा प्रोफाइलिङ पनि गर्नुपर्छ। यो गऱ्यो भनेदेखि चाहिँ ठिक हुन्छ र यो तत्काल गर्नुपर्छ, किनभने कतिपय संस्थाहरूमा, कतिपय तपाईँको चाहिँ संस्थानहरूमा, प्रतिष्ठानहरूमा होइन, त्यहाँ त तत्कालै चाहिँ कामहरू गर्नुपर्ने अवस्था होला होइन। यस्तो कुराको लागि जस्तो भनौँ न, हामीले विश्वविद्यालयकै कुरा गरौँ न त, अथवा चाहिँ तपाईँको चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानकै कुराहरू गरौँ न त, त्यहाँ भर्ना लिनुपर्ने होला, छात्रवृत्ति दिनुपर्ने होला, शैक्षिक तपाईँको चाहिँ प्राज्ञिक निर्णय गर्नुपर्ने होला, पाठ्यक्रम बनाउनु पर्ने होला। यो कुरा चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ ग्यापमा राखेर, धेरै दिन ग्यापमा राख्यो भनेदेखि त यसले चाहिँ थप अन्यल क्रिएट गर्छ। यस्तो अन्यल क्रिएट गर्यो भनेदेखि चाहिँ सरकारको विश्वास र वैधानिकताप्रति चाहिँ फेरि जनताले प्रश्न उठाउँछन्, स्वयं नागरिक समाजले प्रश्न उठाउँछ। यस्तो उठाउन नसक्ने गरी चाहिँ छिटोभन्दा छिटो क्राइटेरिया बनाएर त्यो क्राइटेरियाको आधारमा चाहिँ निष्पक्ष सरकारले तपाईँको चाहिँ आफै नियुक्ति गर्नुभन्दा पनि सरकारले निष्पक्ष निकायको लागि चाहिँ सिफारिस गर्नको लागि आधार दिनुपर्छ। जस्तो पहिला तपाईँको चाहिँ यो उसको चाहिँ तपाईँको चाहिँ शिक्षक सेवा आयोगको अथवा चाहिँ तपाईँको चाहिँ यो चिकित्सा शिक्षा आयोगको कुराहरूमा चाहिँ सरकारले छुट्टै एउटा चाहिँ लोकसेवाको संलग्नतामा चाहिँ जुन चाहिँ तपाईँको चाहिँ समितिहरू बनाएको थियो, यस्तै प्रकारको चाहिँ तपाईँको चाहिँ पदपूर्ति सिफारिस समिति चाहिँ तत्काल बनाउनुपर्छ र त्यस्तो समितिले चाहिँ कम्तीमा कि एकजना कि तिनजना, बढीमा तिनजना हुनु न। फेरि सरकारले, विगतको सरकारले के पनि गर्यो त भन्दा चाहिँ तिनजना सिफारिस गर्यो भने तेस्रो व्यक्तिलाई सिफारिस गर्ने कामहरू पनि गर्यो। त्यस कारणले गर्दा एकैजना सिफारिस गर्ने हो कि यो कुरा चाहिँ छिटोभन्दा छिटो निर्णय गर्नुपर्छ।
हस् गोपीनाथजी, यो अमूल्य समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।